आफ्नो मातृभाषाको संरक्षण तथा प्रवर्धन गर्ने प्रमुख उद्देश्यका साथ गोर्खा परिवार मानव अधिकार संरक्षण ट्रस्ट दिल्लीद्वारा नेपाली भाषा मान्यता दिवस पालन गरिएको संरक्षण ट्रस्टले जानकारी गराएको छ। यस अवसरमा केक काट्नुका साथै कविता वाचन लगायत विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो। कार्यक्रममा विद्यार्थी नानीहरूको पनि सहभागिता रहेको थियो भने उपस्थित विद्यार्थीहरूलाई खाता तथा पेन्सिल समेत वितरण गरिएको संरक्षण ट्रस्टको पक्षबाट थप जानकारी गराएको छ।
नमस्ते, जय गोर्खा सम्पूर्णमा। आज हामी यहाँ गोर्खा परिवार मानव अधिकार संरक्षण ट्रस्टद्वारा यहाँ उपस्थित भएको छौँ। कारण हजुरहरू सबैलाई नै विदित नै भएको है, आज 20 अगस्तको दिन हाम्रो भाषाले मान्यता पाएको दिन हो है। र हामी एकदम गर्वको साथमा यो एकदम हर्ष, गर्व अनि हर्षको साथमा मनाउन गइरहेको छौँ। ढिलाइ भए तापनि हाम्रो व्यस्तताको समयहरूबाट केही समय निकालेर हामीले आफ्नो भाषा र संस्कार, संस्कृति, परम्परालाई बचाउनका लागि आज हामी यहाँ उपस्थित भएको छौँ है। र त्यसै क्रममा हाम्रो सम्पूर्ण नेपाली भाषी, विश्वभरि छरिएर बस्नुभएको नेपाली भाषीहरू सम्पूर्णलाई आज भाषा दिवसको उपलक्ष्यमा हामी गोर्खा परिवार मानव अधिकार संरक्षण ट्रस्टद्वारा उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। अनि साथमा हामीले भाषा किन बोल्नुपर्ने अनि भाषाको हाम्रो महत्त्व के छ भन्ने कुरा हामी सानो नानीद्वारा तपाईँहरूलाई बताउन चाहन्छौँ। र
हाम्रो लागि गर्वको दिन हो। आजकै दिन हाम्रो भाषाले भारतको संविधानमा ऐतिहासिक मान्यता पाएको थियो। हाम्रो भाषा हाम्रो पहिचान र हाम्रो गौरव हो। हामी जहाँ भए पनि आफ्नो भाषा बोलौँ, आफ्नो संस्कार र संस्कृतिलाई माया गरौँ, आफ्नो भाषा सिकौँ, जोगाउँ र नयाँ पुस्तालाई पनि सिकाउँ। हाम्रो भाषा हाम्रो गौरव, हाम्रो संस्कृति र हाम्रो पहिचान।
र सबैले आफ्नो भाषा बोल्न र घरमा नानीहरूलाई सिकाउन नभुलौँ है, किनकि हामी देश परदेश विदेशमा बसेको मानिसहरू छौँ है। हाम्रो नेपाली भाषीहरू धेरै नै देश परदेश विदेशतिर छ र हामीले नानीहरू पनि वहीँ जन्म भएको छ, तर नानीहरूलाई हामीले घरबाटै अरूको भाषा सिकाउँछौँ, तर आफ्नो भाषालाई हामीले कुल्चिरहेको हुन्छौँ। यसै क्रममा सबैलाई यही जानकारी दिन चाहन्छु कि सबैले नै आफ्नो भाषालाई सबैभन्दा सर्वोपरि राखेर नै अरूको भाषा पनि सिकाउँ भन्ने, अनि सम्पूर्णलाई फेरि पनि भाषा दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON मन्दिर, इस्कन रोड, गितलपाडा, पिओ हैदरपाडा, सिलगढी। इन्टरभ्यू 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।